तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल टेक्निकल नेपालमा। र तपाईहरु अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई भने सब्सक्राइब गर्नुस् टेक्निकल नेपाल च्यानललाई र त्यो बेल आइकन पनि क्लिक गरिदिनुस् र पाउनुस् हाम्रो लेटेस्ट टेक्निकल भिडियो तपाई आफ्नो स्क्रिन पर। हेलो फ्रेन्ड्स, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल टेक्निकल नेपालमा। र तपाईहरु अहिलेसम्म हाम्रो च्यानल टेक्निकल नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु। फ्रेन्ड्स, मैले अहिले भर्खरै तपाईहरुको लागि एउटा राम्रो भिडियो मैले अपलोड गरेको छु युट्युबमा आफ्नो च्यानलमा, यो टेक्निकल नेपालमा। तपाईहरु अहिलेसम्म हेर्नुभएको छैन भने हाम्रो च्यानलमा गएर छिटोभन्दा छिटो तपाईहरु मैले अपलोड गरेको भिडियो हेर्न सक्नुहुन्छ। तपाईलाई म हेराइदिन्छु कुन भिडियो जो मैले अपलोड अहिले गरियो। फ्रेन्ड, यहाँ हेर्नुहोस्, जसले यो भिडियो पुरा नहेरेमा उड्न थाल्छ। वास्तवमा फ्रेन्ड्स, यो यति राम्रो भिडियो मैले अहिले बनाएर दिएको छु, तपाईँ गएर हेर्न सक्नुहुन्छ। धेरै राम्रो, धेरै राम्रो, धेरै राम्रो छ। तपाईहरु पुरा हेर्नुहोस्, त्यसपछि मलाई कमेन्टमा लेख्नुहोस्। राम्रो नलागे मलाई जो पनि तपाईँ लेख्न सक्नुहुन्छ, तर म तपाईँलाई खास एउटा राम्रो पुरा हेर्नुहोस्, तर तपाईँहरू यो तपाईँको लागि धेरै हेल्पफुल हो। फ्रेन्ड्स, हाम्रो यो टपिकको नाम दोस्रो टपिक हो, म तपाईँलाई बताउँछु। फ्रेन्ड्स, आज हामी कुरा गर्नेछौँ कि थम्बनेल कसरी बनाउने without website, without any software. कुनै सफ्टवेयर र कुनै वेबसाइटबाट केहीबाट हामीले बनाउनु पर्दैन। हाम्रो ल्यापटपमा नै त्यो चिज छ, त्यसबाट नै हामी आज कुरा गर्छौँ कि थम्बनेल, भिडियोको थम्बनेल कसरी बनाउने एकदम रोमाञ्चक। जस्तै यहाँ हेर्नुहोस्, मैले अहिले भिडियो अपलोड गरेँ, यो थम्बनेल तपाईँ हेर्न सक्नुहुन्छ। यो थम्बनेल म त्यसैबाट बनाएको छु जसको कुरा अहिले म गरिरहेको छु। हेर्नुहोस्, म तपाईँलाई हेराइदिन्छु। यो हेर्नुहोस्, यो हेर्नुहोस्, अहिले भर्खर यो थम्बनेल मैले बनायो। हेर्नुहोस् कति राम्रो, कति आकर्षक छ यो थम्बनेल। तपाईँहरूलाई कति राम्रो, कति हेल्पफुल छ। तपाईँहरू एउटा युट्युबर हुनुहुन्छ भने तपाईँहरूको लागि यो धेरैभन्दा धेरै सहयोगी, उपयोगी र सदुपयोगी खालको थम्बनेल बन्न पुग्छ। फ्रेन्ड्स, यो तपाईँहरू युज गर्नुहोस्, यो हेर्नुहोस् र हेर्नुहोस्, भन्नुहोस् मलाई कति राम्रो छ र यो कसरी बनाउने त्यो बारेमा आज हामी छलफल गर्छौँ। त फ्रेन्ड्स, तपाईँहरू अहिलेसम्म हाम्रो च्यानल टेक्निकल नेपाललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोस् र हेर्नुहोस् कति राम्रो भिडियोहरू म तपाईँको लागि अपलोड गरिरहेको छु। हेर्नुहोस् यो भिडियो हेर्नुहोस्, how to save in your video. यो हेर्नुहोस्, मान्छेहरू के केबाट पैसा कमाइरहेको छ। यो हेर्नुहोस्, के तपाईँहरू होलोग्राम भिडियो बनाउनु भएको छ। यो मैले थम्बनेल दिन बिर्सेछु, म दिन्छु र तपाईँहरूलाई यसले हेर्नुहोस् कति राम्रो राम्रो थम्बनेल बनाएर कति कति राम्रो भिडियो म तपाईँको लागि यहाँ प्रस्तुत गरेको छु। तपाईँहरू हेर्नुहोस् र हाम्रो च्यानल सब्सक्राइब गर्नुभयो, जसले जुन भाइले सब्सक्राइब गरेको छ त्यो भाइलाई धेरै धेरै धन्यवाद। र जसले सब्सक्राइब गर्नुभएको छ भने अहिले हाम्रो च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, रेड बटन छ, सब्सक्राइब गर्न सक्नुहुन्छ। फ्रेन्ड्स, त आजको लागि आज हामी यही कुरा गर्छौँ, without any software and without website कुनबाट कसरी how to make thumbnail, कसरी थम्बनेल क्रिएट गर्ने। तपाईँहरूलाई थाहा छ, हाम्रो ल्यापटपमा पहिला हामी आफ्नो ल्यापटपमा गएर सर्च गर्ने पेन्टबाट आज हामी यो बनाएर तपाईँलाई हेराइदिन्छु। हेर्नुहोस् पेन्ट, मैले अहिले तपाईँलाई अहिले नै भर्खरै म तपाईँलाई एउटा थम्बनेल हेराइदिएछु। त्यो थम्बनेल म जस्ट यो पेन्टबाट बनाएको छु र त्यो थम्बनेल कसरी बनाएको छु त्यो म सबै अहिले नै बनाएर तपाईँलाई हेराइदिन्छु। फ्रेन्ड्स हेर्नुहोस्, पेस्ट यहाँ हेर्नुहोस्, म सबैको क्रिया बताइदिन्छु। पेन्ट, यसमा म रङको कार्य गर्नेछु, यसमा मैले यो पेन्टको यसको कार्य गर्नेछु, म यसमा यो हेराहरूको कार्य गर्नेछु। हेर्नुहोस्, सबभन्दा पहिले यहाँ पेस्टको अप्सन हेर्नुहुन्छ, यो पेस्टको यहाँ यसमा क्लिक गर्नुहोस्, यहाँ पेस्ट फोरमा क्लिक गर्नुहोस् सबभन्दा पहिले। र त्यसपछि तपाईँ कुनै एउटा पिक्चर लिनु, जसलाई म गुगलबाट एउटा पिक्चर डाउनलोड गरेको छु, त्यो पिक्चर मैले तपाईँहरूले लिएर हेराइदिन्छु। पख्नुहोस् फ्रेन्ड, जस्तै यो पिक्चर मैले गुगलबाट डाउनलोड गरेर त यहाँ लिएर हेर्नुहोस्, यसमा आइसक्यो। यसमा आइसकेपछि तपाईँ यसलाई ठुलो गर्नुहोस् या ठुलो गर्न सक्नुहुन्छ, यसलाई सानो गर्न सक्नुहुन्छ। म यसलाई यति रहने दिने। फेरि त्यसपछि पेस्ट गर्ने, फेरि पेस्ट फर्म गर्ने अनि दोस्रो थम्बनेल लिने। यो हेर्नुहोस् आइसक्यो। यस्तै तपाईँ थम्बनेल लिन सक्नुहुन्छ। यो हेर्नुहोस् मैले लियो। त्यसपछि फेरि एउटा लिने, तपाईमा डिपेन्ड पर्छ फ्रेन्ड, तपाईँ जुन रङको चाहे जति राम्रो चाहे त्यति राम्रो तपाईँ यसमा थम्बनेल सेट सानो गरिदिने। अहिले यहाँ स्पेस छैन खाली हुने, यहाँ हेर्नुहोस् यसमा यसलाई अरू यहाँ लम्ब्याइदिने, यहाँ लम्ब्याइदिने, यसलाई अरू लम्ब्याइने, हल्का मात्रै लम्ब्याउने र यसलाई सरी यो धेरै भएकोले यसलाई अलि सानो गरिदिने, अलि यो हेर्नुहोस् यसको कार्य भइहाल्यो अब पिक्चरको। अब कुरा आयो टेक्स्टको। त यहाँ हेर्न सक्नुहुन्छ यस्तो ए को ए जस्तो छ पिक्चर, तपाईँ हेर्न सक्नुहुन्छ। यसमा क्लिक गर्ने, यसको नाम हो टेक्स्ट। यसमा क्लिक गरी तपाईँ यसरी यो अप्सन यसरी तपाईँले यस्तो आउँछ, अनि यता लिने यता क्रस गर्ने, यहाँ हेर्नुहोस् क्रस गर्ने र यसलाई कहाँ कहाँ लग्ने, यसलाई यसरी मैले यहाँ दिने हो, यसरी यसमा लग्ने र मैले त्यसलाई मैले नेपालीमा एउटा टेक्स्ट बनाएको छु, त्यसलाई म यहाँ कपी पेस्ट गरिदिन्छु। यहाँ हेर्नुहोस् यहाँ आइसक्यो, हेर्नुहोस् आइसक्यो फ्रेन्ड्स। र तपाईँहरू अब सोच्दै हुनुहोला कि यो कसरी, यो जसले यो भिडियो पुरा नहेरेर उड्न थाल्छ, यो टेक्स्ट कहाँबाट तपाईँ गर्नुभयो। फ्रेन्ड्स यसको लिङ्क म डिस्क्रिप्सनमा दिइहाल्छु, तपाईँ त्यसबाट एउटा सर्च जस्तो एउटा आउँछ, त्यसमा तपाईँ लेख्नुहोस् र त्यसको कन्भर्ट हुन्छ नेपालीमा। म यो लास्टमा बताइदिनेछु, अहिले हाम्रो भिडियोमा लागु अहिले। फ्रेन्ड्स यहाँ हेर्नुहोस्, यहाँ सबै ब्ल्याकै रङको छ, यसलाई हामीले विभिन्न विभिन्न रङमा कन्भर्ट गर्नु भने जसले नाच्छ यसलाई म अर्को रङमा क्लिक, यसमा हेर्नुहोस् कति न कति रङको अप्सन छ। यसबाट तपाईँको जस्तै यो नै लिनु र यो यसबाट केही तपाईँलाई मन परेन, मानौ तपाईँले योबाट केही मन परेन, यसमा एडिट कलर्समा क्लिक गरी यहाँ विभिन्न रङ छ, त्यसबाट तपाईँ यसबाट चुज गरी जस्तै म यो नै लिन्छु, यसबाट चुज गरी ओकेमा क्लिक गरिदिने। यति गरिसकेपछि यसको क्रिया भयो। फेरि यसको चेन्ज गर्नु छ भने यसमा यसरी गरिदिने र यसको यसरी गरिदिने। I'm so sorry friend, यसको होइन, हामी यसको कुरा गर्थ्यौँ। यसरी नै तपाईँहरू आफ्नो टेक्स्टको कलर चेन्ज गर्न सक्नुहुन्छ मजाले, केही इफेक्ट पर्दैन। तपाईँहरू मजाले आफ्नो टेक्स्टको मजाले रङलाई भर्न सक्नुहुन्छ। म तपाईँले यो पुरै भएर हेराइदिन्छु। जस्तै मैले अब यसमा यही नै लिएँ। फ्रेन्ड्स यो तपाईँमा डिपेन्ड पर्छ, तपाईँ जुन रङको लिन सक्नुहुन्छ त्यो रङको त्यो तपाईँ लिन सक्नुहुन्छ। यहाँ हेर्नुहोस् अब हाम्रो यो फिनिस भयो। फ्रेन्ड्स यो मलाई अलि यो यसको रङ मलाई राम्रो लागेन, म यसको रङ यही नै दिन्छु, यही नै राम्रो लाग्छ क्या, यही नै दिएपछि क्लिक गरिदिनु। यहाँ हेर्नुहोस् हाम्रो यो पुरा भयो। र तपाईँहरू मानौ तपाईँहरूले यो भिडियो छ, मानौ यो भिडियो छ, यो भिडियो तपाईँलाई नेपालीमा दिनु छैन, इङ्ग्लिसमै दिनु छ भने यसलाई तपाईँ यहाँ किबोर्डमा ब्याक अप्सनमा छ, यहाँ ब्याक गरिदिनुहोस् र तपाईँ आफ्नो किबोर्डको इङ्ग्लिस टाइपिङ छ भिडियो VIDEO video मैले लेखिदिएँ, त्यही रङमा आइसक्यो। र फेरि यसमा स्पेस ठोकिदिने। यहाँ हेर्नुहोस् कति राम्रो छ त, हामी यो चेन्ज गरिदियो, त्यस्तै नै तपाईँ गर्न सक्नुहुन्छ। र फेरि यहाँ हेर्नुहोस्, हामी फेरि यहाँ होममा जाने, होममा आउने, यहाँ फेरि यसरी गरिदिने, फेरि दोस्रो पिक्चरमा, अनि फेरि होममा जाने, होममा छँदैछ अब। र यहाँ हेर्न सक्नुहुन्छ कति न कति यहाँ एराउ छ। र तपाईँले योभन्दा पनि बलियो भने यो सर्च बारमा यहाँ सर्च बारमा पनि जहाँ बार छ एउटा, त्यसमा क्लिक गरी तपाईँ मजाले आफ्नो सबै थम्बलहरू मजाले हेरी हेरी लिन सक्नुहुन्छ। तर मलाई एउटा मात्रै यहाँ हेर्नुहोस् तीर जस्तो अप्सन, त्यसलाई यसमा राइट एराउ छ, यसमा राइट क्लिक गरी र यहाँ यसरी क्र्यास गर्नुहोस्। यसरी तपाईँ यसलाई अलि यसरी गरिदिनुहोस्, यसलाई अलि तल गरिदिनुहोस्। मानौ राम्रो यो छैन, यसलाई लेफ्ट क्लिक गरिदिनु, लेफ्टमा क्लिक गरिदिए डेड भइहाल्छ। मलाई यही नै लिनु छ र यसलाई राम्रोसित यसरी राम्रोसित हाल्नु छ, यसरी हेर्नु। तर यो तपाईँलाई ठुलो भइसकेपछि तपाईँ यहाँबाट सानो पनि गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् सानो भइसक्यो। र त्यसपछि कुरा आयो यसको हामी कलर चेन्ज गर्ने हो नि। यसलाई हामी जुन चाहिँ आफ्नो कलरमा, जस्तै मैले ग्रिन कलर दिएँ, क्लिक गरिदिएँ। यहाँ हेर्नुहोस् ग्रास ग्रिन कलरमा आइसक्यो। त्यसपछि यसलाई फेरि मलाई यसलाई भर्नु छ, यसको रङ मलाई भर्नु छ। कुन रङ लिने, मानौ हामी यो रङ लिने, त्यसमा ओके गरिदिने। ओके गरिसकेपछि यहाँ हेर्नुहोस् एउटा बाल्टी जस्तो अप्सन छ, फिल विथ कलर, यसमा क्लिक गरिदिने। यता आएपछि यसमा फेरि क्लिक गरिदिने। यहाँ हेर्नुहोस् रङले भरिसक्यो। रङले भरिसकेपछि फेरि मैले आफ्नो यहाँ च्यानलको लोगो दिनेछु। पेस्ट फरमा फेरि जाने, पेस्ट फर गरिदिने र मैले जहाँ आफ्नो जुन फोल्डरमा राखेको छु आफ्नो लोगो, त्यही फोल्डरबाट मैले आफ्नो लोगो झिक्ने छु। अलि यसलाई ठुलो गरिदिने हो मैले। यहाँ हेर्नुहोस्, त्यसपछि कुनै पिक्चरमा क्लिक गरिदिनु, यहाँको यो भइरहेछ। हेर्नुहोस् कति राम्रोसित हामी थम्बनेल क्रिएट गरियो। कुनै वेबसाइट चाहिँदैन यसमा र कुनै पनि सफ्टवेयर चाहिँदैन। यो जसको सँगमा, जसको सित एउटा ल्यापटप, एउटा कम्प्युटर, एउटा पिसी छ भने त्यो मजाले आफ्नो ल्यापटपमा बसी बसी मजाले थम्बनेल क्रिएट गर्न सक्नुहुन्छ या बनाउन सक्नुहुन्छ। हामीलाई कतिपय मान्छेहरू वेबसाइट ओपन गर्छ, वेबसाइटमा थम्बनेल बनाउँछ, वेबसाइटमा लोगो बनाउँछ। त योहरू आफै तपाईँ आफ्नो मनले आफ्नो ढङ्गले जति राम्रो छ त्यति राम्रोसित तपाईँ आफ्नो कम्प्युटरमै नै राम्रो थम्बनेल बनाउन सक्नुहुन्छ। अब कुरा आयो, जस्तै तपाईँलाई यो यहाँ हेर्नुहोस्, यहाँ व्हाइट जस्तो या यसको ब्याकग्राउन्डमा व्हाइट जस्तो वालपेपर छ, तर तपाईँले यो व्हाइट वालपेपर राख्नु छैन, दोस्रै राख्नु छ। मानौ मैले यही नै कलर, जस्तै यो कलर नै पिला कलर नै मलाई राख्नु छ, यो पहेँलो येल्लो कलर। अनि यहाँ बाल्टी जस्तो अप्सनमा क्लिक गरिदिने र यहाँ व्हाइट वालपेपर छ त्यसलाई फेरि क्लिक गरिदिने। यहाँ हेर्नुहोस् भइसक्यो। फेरि यसमा क्लिक गरिदिने, हटिसक्यो, फेरि यसमा क्लिक गरिदिने। यहाँ हेर्नुहोस् तपाईँ कति राम्रोसित आफ्नो थम्बनेल क्रिएट गर्न सक्नुहुन्छ। यसमा फेरि क्लिक गरिदिने, किनभने यो यसमा व्हाइट छ, यसमा व्हाइट, यसलाई पनि क्लिक गरी तपाईँ यहाँ मजाले आफ्नो थम्बनेल क्रिएट गर्न सक्नुहुन्छ। केही परेसान, केही समस्या देखा पर्दैन, किनभने यो राम्रो मैले तपाईँलाई र म मोबाइलबाट पनि बनाउँछु र म यो पेन्टबाट पनि बनाउँछु। म तपाईँहरूको लागि दोस्रो भिडियोमा या कुनै अर्को भिडियोमा मोबाइलबाट कसरी थम्बनेल बनाउने, राम्रो थम्बनेल, त्यो यो तपाईँको लागि म अपलोड गरिदिन्छु भिडियो, तपाईँ कमेन्टमा लेखेमा। हेर्नुहोस् कति राम्रोसित तपाईँले एउटा थम्बनेल क्रिएट बनाउन सक्नुभयो। यस्तै नै तपाईँ राम्रो राम्रो थम्बनेलहरू बनाउन सक्नुहुन्छ। र अब कुरा आयो सेभको। हामी त बनायो त बनायो, तर अब सेभ कसरी गर्ने? यहाँ हेर्नुहोस्, यहाँ क्लोज कटको अप्सन छ, त्यसमा क्लिक गरिदिने डाइरेक्ट। र यहाँ के आउँछ, सेभ र don't save. हामी सेभ गर्नु भने सेभमा क्लिक गरिदिने। र अब भन्छ कि तपाईँ कुन फोल्डरमा कहाँ राख्नु सक्नु, जस्तै मैले डेस्कटपमा राख्ने, डेस्कटपमा यहाँ क्लिक गरिदिएँ र यहाँ कुन नाम राख्ने तपाईँ, जस्तै मैले टेक्निकल नेपाल राखेको छु, राख्ने, अनि सेभ गरिदिने। अब हेर्नुहोस्, त्यसपछि आफ्नो फोल्डरमा यहाँ हेर्नुहोस्, मेरो फोल्डरमा यो हेर्नुहोस् यहाँ आइसक्यो। अब यसलाई ओपन गरेर हेर्ने, ओपन गरेर हेर्नुहोस् भइसक्यो। र मैले ओपन विथ विन्डो फोटो बियरमा गरेँ। हेर्नुहोस् कति राम्रोसित हाम्रो यो पेन्टको थम्बनेल राम्रोसित पुरा भयो। र यस्तो थम्बनेल तपाईँहरू कसै कसैलाई युट्युबमा मात्र हेर्न सक्नुहुन्छ। जस्तै मैले मेरो टेक्निकल नेपालको थम्बनेलहरू तपाईँहरू हेर्न सक्नुहुन्छ, कति आकर्षक थम्बनेल छ। र तपाईँहरू अहिलेसम्म हाम्रो आकर्षक थम्बनेलको भिडियो हेर्नुभएको छैन भने हाम्रो च्यानल टेक्निकल नेपालमा गएर तपाईँहरू मजाले जुन जुन भिडियो चाहनुहुन्छ त्यो भिडियो मजाले हेर्न सक्नुहुन्छ। फ्रेन्ड्स, यो भिडियो धेरै ठुलो भयो, त्यसैले अब भिडियोलाई अगाडि नबढाई म तपाईँलाई भनिदिन्छु कि तपाईँहरू कसरी मैले नेपाली टेस्ट गरेँ त्यो कसरी गर्ने।
डिस्क्रिप्सनमा लिङ्क दिएको अनुसार तपाईँ डाइरेक्ट क्लिक गरी यहीँ आउन सक्नुहुन्छ। र यसमा म जस्तै लेख्छु केही पनि YO यो भिडियो जस्तै BHIDIYO अनि स्पेस भिडियो तपाईहरु जस्तै त TAP पाईहरू लेखी स्पेस गरिदिने। हेर्नुहोस् तपाईहरु जस्तै LAGI LAAGI लागि यस सहयोगी यो भिडियोको लागि सहयोगी CHH छ। फेरि यसमा ब्याक गरिदिनुस्, यहाँ अप्सन आउँछ छको, यो छ लिने, यसमा क्लिक गरिदिनु। यसरी हामी नेपालीमा टाइप गर्न सक्छौँ। फ्रेन्ड तपाईँलाई थाहा भयो कि कसरी टाइप गर्ने। यसरी नै तपाईँहरू मैले दिएको डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यसमा क्लिक गरेर डाइरेक्टली यहाँ आउन सक्नुहुन्छ र मैले भनेअनुसार तपाईँ यसरी नै टेक्स्ट गर्नुहोस् र त्यसको नेपालीमा कन्भर्ट हुन्छ। आजको लागि यति नै फ्रेन्ड्स, गुड बाई।